भोलिको फैसला हुँदैछ। अनि भोलि हाम्रो मन्दिर पक्ष नै फैसला गरियोस्, हामीले न्याय पाइयोस्, हाम्रा न्यायको मागको सुनाइ होस्।
देखिको मन्दिर यहाँ थियो नै भन्ने ठहर्याएर अब 18 सालदेखिको मन्दिर हो, पुरानो मन्दिर हो, अन्य व्यक्तिहरूको छ।
अहिले पनि मन्दिर छ त्यहाँ,
अहिले भत्काएर ढसमस गरेर उनीहरूले।
मन्दिरै भत्काइदियो।
यो खेलाँची होइन, यो मन्दिर खेलाँची होइन। यो जालसाज दायाँ बायाँ गर्ने मान्छेहरूले भूमाफिया तरिकाले काम गरेको छ, उनीहरूले कारवाही गर्नु मेरो आँखाले देख्नु पर्छ, मेरो कानले सुन्नु पर्छ।
ओके हजुर नमस्कार।
नमस्कार
तपाईँहरू यो माइतीघर मण्डलामा आउनुभएको रहेछ होइन, किन आउनुभएको भन्नुहोस् त?
हजुर, हामी यहाँ अति नै यो पीडा, अति नै दुःख पीडा भएको कारणले अन्य असाध्यै सहनु भुक्तान सहनु परेको कारणले हामी आएको हो। किनभने
तपाईँको एकचोटि त्योभन्दा पहिला तपाईँ कहाँबाट आउनुभएको, तपाईँको परिचय पनि दिउँ न।
हाम्रो परिचय झापा दमक 1 नम्बर, झापा दमक 1 नम्बर शेरबहादुर योङयाङ हो होइन। यो किराँत मन्दिर, किरातेश्वर महादेव मन्दिर यो एउटा 2018 सालदेखि बनाएको भएर त्यहाँ सिर्जना भएर सेवा गरी आएको यहाँ प्रमाणहरू छ। मैले बनाएको होइन, यो प्रमाण 2018 सालदेखि यो मन्दिरको बोर्ड हो, यो सार्वजनिक गराउँछु।
हुन्छ हुन्छ, त्यो अहिले पछि। हजुर
र यो भूमाफियाले यो जग्गा बेचेर खाने, मन्दिर उडाएर चाहिँ जग्गा बेचेर खाने भूमाफिया लाग्यो, हामीले दुःख दियो। त्यसबारे चाहिँ अन्याय भयौँ भनेर यहाँ माइती घर मण्डलामा के अरे हामी दुःख पाउन।
आउनु भएको छ है। अनि भरे तपाईँ पनि सँगै आउनु भएको रहेछ। एकचोटि तपाईँको परिचय सहित तपाईँ किन आउनुभएको भनिदिनुहोस् न।
म यही विषयमा यो मेरो चाहिँ परिचय भनेको यही विषयबाट आएको हो। त यो मेरो परिचय भनेको वीरबहादुर तामाङ, दमक 1बाट आएको।
हजुर तपाईँको नाम भनिदिनुहोस्। हजुर तपाईँको बताउनु, तपाईँ के हो, खासै के हो यो संस्था, मतलब चाहिँ यो मन्दिरको के हो तपाईँ?
यही विषय यो संस्थाको चाहिँ म सचिव हो।
सचिव हो?
54 सालदेखि मैले सचिव त्यहाँ कार्यभार सम्हालेर गरेको छु।
हजुर।
अब त्यो त्यहाँको कति के थियो भन्ने कुरो सबै हामीलाई थाहा छ। अति नै अन्याय अत्याचार परेर चाहिँ हामी चाहिँ आएको।
छोटकरीमा भएको चाहिँ के हो? छोटकरीमा भने तपाईँ त्यहाँको सचिव हुनुहुँदो रहेछ होइन। हामी यसो माइतीघर मण्डलामा हिँड्दै आउँदाखेरि तपाईँ यहाँ अब अनेक खालका मान्छेहरू बस्छन्, पीडा भएकाहरू होइन, समस्या परेकाहरू यहाँ बस्छन्। तपाईँको पीडा चाहिँ के हो भनिदिनुहोस् न।
पीडा चाहिँ अब 18 सालदेखिको यो मन्दिर यो जयबहादुर माखिमले गुरुले मानिरहेको, 40 सालदेखि शेरबहादुर योन्यामले मानिरहेको। उहाँले बोलाएर चाहिँ मलाई पनि हेर्दै गर्ने, अब हामी दुईजना गुरु बसेर चाहिँ उ गरौँ भनेर चाहिँ उहाँले चाहिँ माथि घर मानसेबुङ घरबाट उहाँलाई चाहिँ वस्तु भाउ सबै जान परिवार सबै लिएर चाहिँ उहाँ राखेर चाहिँ उहाँले 40 सालदेखि गर्नुभएको। 75 सालमा यो मन्दिर भत्काइयो, 76 सालमा यो धनी पूर्जा निकालियो। त्यो 18 सालदेखि अगाडिको धनी पूर्जा निकाल्नु पर्थ्यो उसले, तर अमरको आमाले अमर
कसले निकाल्यो धनीपुर त? उमरको आमाले
बद्रीमाया कुमारले यहाँ धनी पूजा, नक्कली धनी पूजा
माखिमले
मतलब तपाईँको त्यो सार्वजनिक जग्गा आफ्नो नाममा गरेको भन्ने भने हो हजुरले?
निकाल्नु हो, सार्वजनिक स्थल।
मन्दिरको माटो 18 कट्ठा 14 धुर माटो पहिलादेखि 18 सालदेखि नै त्यो मन्दिरकै माटो हो।
हजुर
तर पछि चाहिँ उनीहरूले 75 सालदेखि चाहिँ मन्दिरै थियो त्यहाँसम्मको लागि चाहिँ 75 सालदेखि चाहिँ उनीहरूले चाहिँ आफै मन्दिर सन्दिर ढसमस गरेर भत्काएर अनि त्यहाँदेखि पछिबाट 76 सालमा चाहिँ धनी पूर्जा उठायो।
हजुर।
अब नेपाल सरकारको पालमा धनी पूर्जा उठाउनु चाहिँ त्यो चाहिँ एकदम गलत हो उहाँहरूको।
तपाईँ अहिले त्यहाँ तपाईँ पुजारी हो त्यहाँको?
म पुजारी हो, अहिले पनि पुजारी गरिरहेको छु।
अहिले पनि पुजारी नै हो? भनेपछि भएको चाहिँ के हो खास भन्नु त? जग्गा कसरी लग्यो हो त? त्यो मुद्दा मामिला परेको छ कि छैन कि?
खास गरी हामी मुद्दा झापा अदालतमा हामीले पेश गऱ्यौँ होइन।
हजुर।
त्यो झापा अदालतमा त्यो मन्दिर भत्काएपछि हाम्रो संरक्षण समितिहरूले कारबाही चलाउँदाखेरि झापा दमक थानामा, इलाका थानामा उनीहरूले कारबाहीमा पर्नुभन्दा उनीहरूले के हुन्छ के हुँदैन, अब मुद्दा झगडा नगर, महिना दिनमा हामी बनाइदिन्छौँ भनेर के अरे राप्रपा पार्टीको वार्ड अध्यक्ष ताराप्रसाद अधिकारी, नगरपालिका मिलमिलाप समिति सीताराम पोखरेल अनि भीम के अरे 7 नम्बरको वार्ड अध्यक्ष राप्रपाकै वार्ड अध्यक्ष के अरे भीम पौडेलले यहाँ मन्दिर बनाउन सहमति कागज बनाएर उहाँहरूलाई छुटाइदिनु भयो। अनि त्यहाँदेखि यो मन्दिर बनाइदिनु भएन, हामी दुःख, अनि मन्दिर बनाइदिनु भएन, अनि मुद्दामा हामी पर्नु जानु बाध्यता भयो।
ए
हामी गरिब पीडित मान्छेलाई हामीलाई भेटी चली गरे, हामीलाई मसाए, भगवान् मसाएको छ, मान्छे पनि मारेको बराबर गरिरहेको छ, हामी धेरै अन्यायमा परेको छौँ। अनि झापा जिल्ला अदालतमा उनीहरूले अब मन्दिर नबनाएपछि हामीले रिपोर्ट गऱ्यौँ, हामीले दर्ता गरेर झापा अदालतले यता चाहिँ अब त्यहाँ हामी चाहिँ मन्दिर पक्षमा हामीले फैसला गरायौँ, गराइदिनु भयो।
अनि यता चाहिँ किन आउनुभएको त?
यहाँ न्याय पाइयो, न्यायलाई मन्दिर पक्षमा फैसला गरिदिनु भयो।
तपाईँलाई जिल्ला अदालतबाट?
अनि उच्च अदालतमा विराटनगर जिल्लामा चाहिँ उहाँहरू नै अब धेरै जानुभयो, के के गर्नुभयो, अनि हामीले हारियो। अनि सर्वोच्च अदालतमा अब भोलि 14 गते, असार 14 गते अन्तिम हाम्रो फैसला हुँदैछ। त्यस कारणले भोलिको फैसला हुँदैछ। अब यो अब यहाँ मिडिया अब पत्रकारज्यूहरू मार्फत चाहिँ हामी हाम्रो भनाइ चाहिँ के छ भने भोलि हाम्रो मन्दिर पक्ष नै फैसला गरियोस्, हामीले न्याय पाइयोस्, हाम्रा न्यायको मागको सुनाइ होस् भन्ने खातिरमा हामी तपाईँहरूमाथि हाम्रो समक्ष कुरो हामी राख्न चाहेको।
होइन भनेपछि
र मन्दिर, यो मन्दिरको माटो यहाँ हाम्रो गुरु छ, त्यो गुरु पनि कहाँ कसैले 30-40 वर्ष नदेखेको कुनै व्यक्ति मान्छे आफ्नो मान्छे ल्याएर दिइपठाएँ, बोलाएर दिइपठाएँ भनेको छ। त्यही कारणले बोलाएर दिइपठायो। हाम्रो संरक्षण समिति 10-20 जना थियौँ, सल्लाह नगरी केही कारणले उसले मात्रै दिइपठायो। त्यो मान्छे पनि हामी खोज तलास, हाम्रो गुरु पनि खोज तलास हामी गरिरहेको छौँ। उनीहरूले केही कारणले दिइपठायो, त्यसले मात्रै उसको मान्छे बोलाएर दिइपठाएर हाम्रो मन्दिर भत्काउने उनीहरूले पाउँछ।
एकछिन तपाईँको सम्मानित जिल्ला अदालतले तपाईँको पक्षमा निर्णय गरेको रहेछ, तर सम्मानित उच्च अदालतले जग्गा धनीको नाम, जसको नाममा जग्गा छ उसको पक्षमा निर्णय गर्यो, फैसला गर्यो।
हजुर, निर्णय गरेको छ, निर्णय गर्यो। हजुर,
अहिले तपाईँ सम्मानित सर्वोच्च अदालतमा भोलि तपाईँको मुद्दा फैसला हुँदैछ भन्ने कुरा गर्नुभयो।
फैसला
तपाईँको चाहिँ खासै तपाईँले के आशा गर्नु भएको छ सर्वोच्चबाट?
सर्वोच्चबाट हामी अब गरिब पीडित मान्छे हौँ हामी। अब हामीले चाहिँ त्यो मन्दिरको नाममा हामी पूजा, हामी आत्मज्ञानी ब्रह्मज्ञानी गुरु ज्ञानी मान्छेहरू थियौँ होइन।
त्यो तपाईँको नाममा छ कि मन्दिरको नाममा छ?
त्यो हामी पूजा गरेर बसेको, पूजा गरेर बस्न पाओस्, त्यहाँको छरछिमेकीहरूलाई पनि राम्रो होस्, ज्ञान सुबुद्धि आओस्, ज्ञान आओस्, लक्ष्मीले साथ दियोस्, सुबुद्धिले साथ दियोस् भन्ने हामीले पनि के पूजापाठ गरेर हाम्रो जिउले पनि सन्चो गरी पाऊँ, बस्न पाऊँ, हिँड्न पाऊँ भन्ने।
ए तपाईँ त्यो संस्थाको सचिव हुनुहुँदो रहेछ होइन?
हजुर
भनेपछि तपाईँ संस्थाको सचिव हुँदा तपाईँले चाहिँ तपाईँको कार्यकालमा त्यो किनबेच भयो हो के हो? तपाईँले थाहा पाउनु भयो त्यति बेला?
त्यतिखेर म अलिक बाहिर थिएँ।
हजुर।
त्यतिखेर उनीहरू भगवान्जीहरू आएर सबै धसमस गरेर फुकाएर सबै लुटलाट गरेर अब लानुभएछ। मलाई त्यतिखेर थाहा भएन। पछि भत्काइसकेर त्यहाँको मालमत्ताहरू सबै लगिसकेपछि मैले थाहा भयो। अनि एकदम अन्याय अत्याचार पर्यो। त्यहाँदेखि अनि नगरपालिकामा रिपोर्ट भएर अब थानाबाट पनि डिसीहरू आएर सबै त्यहाँ सजीवन गरेर यो हो यहाँ मन्दिर थियो भन्ने भयो। अनि मन्दिर भएपछि त्यहाँ अब नगरपालिकामा न्याय समितिहरू सबैले चाहिँ अब यो मन्दिर उहिलेदेखिको मन्दिर यहाँ थियो नै भन्ने ठहर्याएर अब 18 सालदेखिको मन्दिर हो, पुरानो मन्दिर हो, अन्य व्यक्तिहरूको छ।
अहिले पनि मन्दिर छ त्यहाँ,
अहिले भत्काएर धसमस गरेर उनीहरूले
मन्दिरै भत्काइदियो। तपाईँ पुजारी पनि त्यहाँको अध्यक्ष पनि हो हजुर?
हजुर, म यहाँ नेतृत्व गर्ने भित्रभित्र यताउता भोर तलमल गर्ने।
तपाईँलाई केही थाहा भएन त्यो किनबेच हुँदा?
त्यहाँ किनबेच त भएको त होइन, भएको छैन अहिलेसम्म पनि हाम्रा धार्मिक त्यो व्यक्तिको नाममा चाहिँ नयाँ धनी पूर्जा उठायो उसले, अनि मेरो धनी पूर्जा भनेर अदालतमा पेस गर्यो।
अनि कसरी त्यो व्यक्तिको नाममा गयो त?
त्यसै कारणले मैले त्यहीबाट
ए मतलब चाहिँ त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा थियो, व्यक्तिले चाहिँ यो मेरो उसले चाहिँ आफ्नो नाममा चाहिँ जति बेला जस्तो नाममा चाहिँ जग्गा उठाउँछ नि त्यति बेला उसले उठाइदियो।
उठायो। किनबेच भएको होइन, भत्काउने अमरबहादुर कुमारलाई एक गाडी के अरे नचिनेको मान्छेहरूले आएको थियो। दुईजना लिम्बूहरू जस्तो थियो, लिम्बूहरू नै हो। 6 जना चाहिँ 7-8 जना चाहिँ छेत्री बाहुन केटाहरू ल्याएको थियो। त्यो छेत्री बाहुन केटाहरूले चाहिँ उनीहरू सल्लाह गर्यो। छेत्री बाहुन केटाहरूले चाहिँ यो यत्रो मन्दिर छ, घर छ, मिलेर राखौँ भने होइन। लिम्बू दुईजनाले चाहिँ हामी काम गर्नु आएको हो, हामी छोड्नु हुँदैन, भत्काएर जानुपर्छ भनेर उनीहरूले अगाडि बढ्यो। अनि त्यो केटाले भनेको पनि सुनेन। अनि त्यहाँदेखि भत्काउनु अनि त्यहाँदेखि
तपाईँ अब ठिक छ, तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतमा तपाईँको मुद्दा रहेछ, विचाराधीन मुद्दा रहेछ। तपाईँले सायद अब भगवान्को देवताको नाममा भएको जग्गा सायद तपाईँले पाउनुहुन्छ होला त्यो होइन, हामी आशा गरौँ। अन्तिममा सर्वोच्च अदालतलाई चाहिँ के तपाईँको चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
सर्वोच्च अदालतलाई म यही अनुरोध गर्न चाहन्छु, यो मिडिया मार्फत, पत्रकार मार्फत उहाँले थाहा पाओस् होइन, उहाँको कानमा पुग्नु परोस्। र त्यो सार्वजनिक मन्दिरलाई, सार्वजनिक स्थललाई परपूर्वदेखि 2018 सालदेखि भइआएको मन्दिरलाई चाहिँ त्यो सार्वजनिक स्थलले चाहिँ व्यक्तिको नाममा उठाएको, जालसाज गरेर व्यक्तिको नाममा धनी पूर्जा उठाएको छ। त्यो व्यक्तिको नाममा धनी पूर्जा उठाएको त्यसलाई चाहिँ खारेज बजार गरी पाऊँ र।
र मन्दिरको माटोलाई चाहिँ मन्दिरलाई साबित गरिपाउँ, त्यो व्यक्तिगत जालसाजको धनी पर्छ बदर गरिपाउँ भनेर यो सार्वजनिक गर्न चाहन्छौँ। र अनि यो मन्दिर चाहिँ हाम्रो निर्माण होस् भन्ने चाहन्छौँ। र यो नगरपालिकाको वार्ड अध्यक्ष भीम पौडेलहरू, सीताराम पोखरेलहरूले अब मन्दिर बनाइदिने सहमति कागज गर्नुभएको छ। यो खेलाँची होइन, कि त उनीहरूलाई कि त कारबाही हुनु पर्यो कि त त्यो मन्दिर बनिनु पर्यो। लु हाम्रो भनाइ यही छ।
उल्टो भयो।
कि त त्यो कि पग्ला हुन् कि दमक जस्तो झापा जस्तो बुद्धिजीवी बस्ने ठाउँ, हाम्रो केपी ओली प्रधानमन्त्री बस्ने ठाउँले यस्तो जालसाज भूमाफिया काम हुन्छ भने यस्तो कि त यो खेलाँची होइन, यो मन्दिर खेलाँची होइन, यो जालसाज दायाँ बायाँ गर्ने मान्छेहरूले भूमाफिया तरिकाले काम गरेको छ, उनीहरूले कारवाही गर्नु मेरो आँखाले देख्नु परोस्, मेरो कानले सुन्नु परोस्, त्यो मन्दिर चाहिँ के अरे मसाउनु उनीहरूले नपाओस् भन्ने माग।
हो। मतलब त्यो तपाईँको त्यहाँको तपाईँको संस्कृति, तपाईँको त्यो धर्मलाई तपाईँले जोगाउन लाग्नु भएको छ।
हजुर, हाम्रो संस्कृति किराँत, अब किराँत धर्म पनि अब एउटै हो, हिन्दू धर्म पनि हाम्रो एउटै हो र सबै किराँत धर्म हिन्दू धर्म हाम्रो मिलमिलाप छ, एउटा मिल्दोजुल्दो हुनाले हामी सबै संरक्षण गर्न चाहन्छौँ।
हस्, तपाईँलाई सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ पक्षमा चाहिँ न्याय दिनेछ भन्ने हामीले पनि अनुरोध, मतलब चाहिँ आशा गरौँ होइन।
हजुर
तपाईँको जुन धर्म संस्कृति जोगाउने बचाउनेमा तपाईँ लाग्नु भएको छ, तपाईँको त्यो इच्छा पनि पुरा होस् भन्दै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद छ हजुरहरू, पत्रकार सरहरू आउनुभयो, भतिजहरू आउनुभयो। हाम्रो बुढाबुढी अब 40 सालदेखि म बसिआएको, 61 वर्ष उमेरमा पुग्दाखेरि मलाई खेती होइन, मेरो काठपात, म मन्दिरको सामानहरू, समाजको सामानहरू, मन्दिरको सार्वजनिक सामानहरू लगभग 20 लाखको क्षति परेको छ। बियो कलशहरू दमक थानामा हामीले सदस्य राखेको छौँ, त्रिशूलहरू राखेको छौँ, बियो कलश शङ्खघण्टी राखेको छौँ। म असाध्यै बोल्दिनँ, यतिखेर भएको छ होइन।
धेरै नबोलौँ, सर्वोच्च अदालतले तपाईँको इच्छा, अब सम्मानित सर्वोच्च अदालत तपाईँको इच्छा चाहिँ पुरा गर्नेछ भन्ने हामी
हजुर हजुर, किन त्यो थानामा भएको मन्दिरमा भएको सामानहरू ल्याएर त्यही ठाउँमा हामीले पूजा गर्नु पाऊँ। त्यो मन्दिर चाहिँ जस्तो यस्तो मन्दिर थियो त्यस्तै मन्दिर चाहिँ हामीले नेपाल सरकार अथवा त्यहाँको स्थानीय सरकार अथवा नगरपालिका, झापा, मालपोत सबै सरकारबाट चाहिँ यो न्याय पाऊँ भन्ने हाम्रो माग यही हाम्रो।
हस् हस्, धन्यवाद।
धन्यवाद सर।